नमस्कार। सक्षम व्यवसायी, समृद्ध राष्ट्र र स्वाधीन अर्थतन्त्र भन्ने मूल नाराका साथ कपिलवस्तु जिल्लामा अहिले महोत्सव चलिरहेको छ र कपिलवस्तु उद्योग वाणिज्य सङ्घको आयोजनामा यो महोत्सव चलिरहेको छ। १२औं कपिलवस्तु महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनीको रूपमा यो मेला चैत 3 गतेदेखि सुरु भई यो चैत 13 गतेसम्म चल्नेछ। आज हामी यहाँ देखिरहेका छौँ यो महोत्सव स्थल र यहाँका स्थलहरू। अब हामी यहाँनिर अर्को प्रवेशद्वारमा प्रवेश गर्दैछौँ। कपिलवस्तु महोत्सव कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी 2078 लेखिएको छ। यहाँनिर स्थलहरू देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न स्थलहरू राखिएको छ। कृषि मेला प्रदर्शनी पनि भनेर राखिएको छ यहाँनिर स्थल। त्यसै गरी हामी अघि बढ्दैछौँ। यहाँहरू देख्न सक्नुहुन्छ यहाँ आज शनिबारको दिन यहाँनिर हेर्नुहोस् चक्की बेच्ने। त्यसै गरी हामी अगाडि जाँदैछौँ डलहरू। त्यसै गरी यहाँनिर हामी अघि बढिरहेका छौँ, स्थलहरू देखाइरहेका छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ कपिलवस्तु महोत्सवमा। तपाईँहरू यी कुराहरू देख्न सक्नुहुन्छ। यहाँनिर कपडाहरू, त्यसै गरी बेडी उदो अनि विभिन्न कुराहरू। यसरी गर्मी छ, चर्को गर्मी छ। यो गर्मीको बावजुद पनि मान्छे छाता ओढेर आइरहेका छन् यहाँनिर। देख्न सक्नुहुन्छ। हामी यहाँ स्थलहरू घुमिरहेका छौँ। तपाईँलाई देखाइरहेको छु स्थलहरूको के कस्तो अवस्था छ यहाँनिर भन्ने कुरा। अनि यहाँनिर हल्का अहिले दिउँसोको समय मध्ये घाम छ, चर्को घाम छ, त्यसैले पनि होला त्यति भिडभाड अझै भइसकेको छैन। पक्कै पनि यसरी यहाँ देख्न सक्नुहुन्छ, यसरी भिडभाड छ कुनै स्थलहरूमा। तपाईँहरू पनि कपिलवस्तु नजिकै हुनुहुन्छ भने यस महोत्सवमा आउन सक्नुहुन्छ, यहाँका स्थलहरू अवलोकन गर्न सक्नुहुन्छ। तपाईँले स्थलबाट देख्न सक्नुहुन्छ यहाँ स्थलहरूमा के के कुराहरू उपलब्ध छ भनेर। तपाईँहरू सोही अनुसार आफ्नो प्रिपरेसन गरेर पनि आउन सक्नुहुन्छ। जुत्ताहरू, फुलहरू अनि डलहरू, यो प्राय स्थलहरूमा यस्तो यस्तो कुराहरू देखिरहेका छौँ हामीले। त्यसै गरी यहाँनिर देखाइरहेको छु। पक्कै पनि यो बाणगङ्गा स्थित बुद्ध रङ्गशालामा यो महोत्सव सञ्चालन भइरहेको छ। यसमा हामीले देखिरहेका छौँ। तपाईँ आउनुहोला। जुत्ता, चप्पल, कपडा, कृषिजन्य सामान, त्यसै गरी चस्मा अनि अन्य कुराहरू, विविध कुराहरू यहाँ देखिरहनु भएको छ। जुन कुराहरू तपाईँ यहाँ स्थलबाट पाउन सक्नुहुन्छ। तपाईँ महोत्सव घुम्न आउनुभयो भने यो देख्न सक्नुहुन्छ। यदि तपाईँ टाढा हुनुहुन्छ, यहाँ आउन सम्भव छैन भने यहाँनिर मैले तपाईँलाई स्थलमा घुमाइरहेको छु। तपाईँ देखिरहनु भएको छ यहाँको के कस्तो छ अवस्था भन्ने कुरा। हामी आइसकेका छौँ यतातिर महोत्सव स्थलमा। महोत्सव स्थलमा यसरी खेलकुदका सामानहरू यहाँनिर देख्न सक्नुहुन्छ, उखुको रस। अनि त्यसै गरी यहाँनिर छोराहरू बिक्री गर्ने, त्यसै गरी यहाँहरू खेल उद्यानहरू छ। बालबालिकाको लागि रमाइरहेका छन् बालबालिकाहरू। यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी उतापट्टि देखिरहनु भएको छ लाइन किङ पनि छ है, भुट्टे किङ पनि भन्छ। त्यसै गरी उतातिर डुङ्गा पनि चलिरहेका छन्। त्यसै गरी डुङ्गामा बोटिङ गर्ने, त्यसै गरी यहाँनिर गाडी चढ्ने, केटाकेटीहरू खेल्ने यहाँ देखिरहनु भएको छ डुङ्गाको मजा। यहाँ म जे देखेको छु त्यो देखाइरहेको छु यहाँहरूलाई। हामी अब यस्तै गरी यहाँनिर घुमिरहेका छौँ। म यहाँनिर खेल उद्यानमा छु, वरपर तपाईँहरू मसँगै हुनुहुन्छ, देखिरहनु भएको छ बालबालिकाहरू कसरी रमाइरहेका छन् भन्ने कुरा पनि यहाँनिर यहाँले देखिरहनु भएको छ। लक्ष्मणघाट गोलबजार कपिलवस्तुभित्रका धार्मिक पर्यटकीय तीर्थस्थलका विभिन्न दृश्यहरू भनेर यहाँनिर राखिएको छ। यो सचिवालयको ठ्याक्क पछाडिपट्टि छ र यो अगाडि सचिवालय पनि यसरी सजाइएको छ। अगाडि फोटो खिच्नेको लाइन छ है। त्यसै गरी यहाँनिर महोत्सव चलिरहेको छ, अगाडि देख्न सक्नुहुन्छ मञ्च।
गर्न चाहन्छु मोहन दाजुलाई। मेरो।